नमस्ते, म हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू वनभाेज पाठको संवाद र सस्वर पठन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइबहिनीहरू, आज हामीहरू संवाद अध्ययन गर्न गइरहेका छौँ र संवाद भनेको के हो त भन्ने कुरा थोरै बुझौँ, त्यसपछि हामी मूल पाठमा प्रवेश गर्नेछौँ। संवादका बारेमा बुझ्नु पर्दा सबैभन्दा पहिला मैले यहाँ तीनटा कुरा समेटेको छु, हेर्नुहोस् त। कुनै पनि संवाद सुरु गर्नुभन्दा पहिला हामीलाई शीर्षक चाहिन्छ। कुरा त गर्ने, बोल्न चाहिँ बोल्ने, तर कुन विषयमा बोल्ने त? बोल्नका लागि पनि विषय चाहियो। त्यस कारणले गर्दा कुनै विषय वा शीर्षकमा रहेर कुराकानी गर्नुलाई नै हामी संवाद भन्दछौँ। अब कुराकानी गर्नका लागि कम्तीमा दुईजना पात्र त चाहियो, दुईजना मानिस त हुनै पर्यो। एक्लै बोल्यो भने त फेरि अनर्थ पनि त हुन सक्छ। कम्तीमा दुईजना पात्र, अनिवार्य दुईजना पात्र चाहिँ हुनै पर्यो। तीनजना, चारजना, पाँचजनामा पनि संवाद हुन सक्छ, कुराकानी हुन। र संवादका लागि शैली भनेको सरल, हामी जसरी बोल्छौँ त्यही किसिमको शैली अपनाएर लेख्दा पनि हुन्छ र अलिकति थोरै कठिन तरिकाले आलङ्कारिक साहित्यिक भाषाहरूको प्रयोग गरेर आलङ्कारिक तरिकाले पनि हामी संवादलाई अगाडि बढाउन सक्छौँ। र आजको हाम्रो पढ्ने शीर्षक रहेको छ वनभाेज। अशेष मल्लले लेख्नुभएको छ यसलाई। र हामी पनि आफ्नै तरिकाले दुईजना अथवा तीनजना, चारजना बसेर वनभोजका बारेमा कुराकानी गर्न पनि सक्छौँ। तर हाम्रो किताबमा अशेष मल्लले जुन तरिकाको संवाद राख्नुभएको छ त्यसैलाई आज हामी सरसर्ती अध्ययन गर्नेछौँ। मूल पाठमा नै रहेर हामीहरू आज अध्ययन गर्नेछौँ। यहाँ के भइरहेको छ हेर्नुहोस् त, चित्रले पनि धेरै कुरा सिकाएको छ नि हामीलाई। यो केही पनि थिएन, केवल चित्र मात्रै थियो भने पनि हामी धेरै कुरा यहाँबाट सिक्न सक्थ्यौँ। अब थोरै कुराकानी कसरी अगाडि बढ्छ त भन्ने कुरा यहाँ लेखिएको छ। म पढ्छु, तपाईँहरू हेर्नुहोस् ल किताबमा। र तपाईँहरूसँग पेन्सिल हुनैपर्छ र पेन्सिलले नबुझेका ठाउँमा रेखाङ्कन गर्नुहोला। चौरको एक कुनामा 6 कक्षामा पढ्ने 8-10 जना बालबालिकाहरू खेलिरहेका छन्। उनीहरू वनभाेज आएका हुन्, त्यसैले नाच्दै गीत गाउँदै रमाइलो गर्दैछन्। शिक्षक पनि छेउमा उनीहरूको नाचगान हेर्दै रमाइरहनु भएको छ। बालबालिकाहरू नाच्दा नाच्दै थाकेपछि छरिएर भुइँमा बस्छन् र कुराकानी गर्न थाल्छन्। अब संवादका लागि सबैभन्दा पहिलो पात्र यहाँ हरि। मजाले नाच्यौँ अघि हरिले कुरा उठाए सुरुमा। विद्यार्थी भाइबहिनीहरू, शिक्षक सबैजना वनभोजमा रमाइलै हुन्छ। अनि हरिले प्रश्न के गरे त, मजाले नाच्यौँ अघि। अनि रामविलासले भने, आज त म पनि राई झुमा गीतमा नाचेँ। लुमन्ती, भोजपुरी गीत गाऊ न रामविलास। रामविलासले भने, पहिले नेवारी गीत त गाऊ न तिमी। अनि लुमन्तीले के भनिन्, सबैले आफ्नो भाषाको गीत गाउने है त, ठिक छ, आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो संस्कार संस्कृति मानौ, ठिकै छ, गाउन भन्ने कुरा चाहिँ भयो। फुर्बाले भने, पहिले खाजा खाने होइन, मलाई त असाध्यै भोक लाग्यो। सबैजनाले के भने, हो हो पहिले खाजा खाउँ। गौरीले भनिन्, सर हजुर पनि आउनुहोस् न। शिक्षक, ल म पनि तिमीहरूसँगै खाजा खान्छु। सबैले खाजा खान थाल्छन्। गौरी, अब के गर्ने? झुमाले भनिन्, यसपालि वनभोजमा नाटक गर्ने भनेको होइन, अस्ति हामीले सल्लाह गरेको थिएन स्कुलमा भन्ने कुरा भयो। लुमन्ती, हो त नि। हरिले, हो, यही नाटक विद्यालयमा पनि देखाउनु पर्छ है। हामी आज जुन नाटक यहाँ देखाउँछौँ वनभोजमा, त्यही कुरा चाहिँ हामी फेरि स्कुलमा गएर यही नाटक देखाउँला। रामविलास, कुन नाटक त? झुमा, हामीले बनाउने नि, हामी अहिले बनाउन। ओहो, कसरी बनाउने? आज एक दिन आमा बुवा बनेर हेरौँ कस्तो हुँदो रहेछ, हरिले भने। लुमन्तीले भनिन्, मैले त बुझिनँ हरिले के भनेको। हरि, पहिले यसो गरौँ, केटा जति आफ्नो बुबा बनाऔँ अनि केटी जतिले चाहिँ आफ्नी आमाको भूमिका निर्वाह गरौँ है। फुर्बाले, कसरी बन्ने नि? रामविलास, यसो गरौँ न, हाम्रो बुबाले दिनभरि जे जे गर्नुहुन्छ त्यही त्यही गर्ने, अनि तिमीहरूले आफ्ना आमाले दिनभरि जे जे गर्नुहुन्छ त्यस्तै गर्ने। सजिलो छ त। आमाले गरेको व्यवहार सम्झिने छोरी मान्छेहरूले केटीहरूले गर्ने, बुबाले गरेको व्यवहार सम्झिने छोरा मान्छे केटाहरूले गर्ने, सजिलो छ त भन्ने कुरा भयो। गौरी, आहा, कति राम्रो आइडिया, कति राम्रो विचार। लुमन्तीले भनिन्, होइन यसो गरौँ, हामी बुबा पनि बनाऔँ आमा पनि बनाऔँ। रामविलास, तिम्रो कुरा ठिकै हो, सरलाई मन पर्यो हाम्रो आइडिया? उनले सोधे नि त शिक्षकलाई। शिक्षकले, एकदमै राम्रो। फुर्बा, त्यसो भए यसो गरौँ, सबैले आफ्ना आमा बुबालाई सम्झौँ। मेरा बुबा दिनभरि कार्यालयमा काम गर्नुहुन्छ, आमा चाहिँ वडा कार्यालयमा स्वयंसेवी हुनुहुन्छ। हरि, मेरी आमाको त सानो चिया पसल छ। लुमन्ती, मेरी आमा त दिनभरि खेतमा काम गर्नुहुन्छ। रामविलास, मेरा बुबा पनि। गौरी, मेरा आमा बुबा त मजदुरी गर्नुहुन्छ। हरि, ल उठौँ, सबै आफ्ना आमा बुबा बनाऊ, सजिलो भयो। अलग अलग पेसामा हुनुहुँदो रहेछ सबैका बुबा आमा, हामीलाई नाटक गर्न झन् सजिलो हुन्छ भन्ने किसिमको भाव पनि हामीले पाइरहेका छौँ भाइ बहिनीहरू। लुमन्ती, पहिले तिमी नै सुरु गर। फुर्बा, म सबैभन्दा पछि गर्छु। रामविलास, ओहो कति बाठो, सबैले गरेको हेरेर सिकेर गर्ने होला भन्ने कुरा आयो नि त। ओहो कति बाठो भन्ने कुरामा चाहिँ सन्दर्भमा। गौरी, जसले सुरु गरे पनि हुन्छ नि। फुर्बाले, ल ल मै सुरु गर्छु है त। एकछिन सोचे जस्तो गर्छ फुर्बा अनि महिलाको आवाजमा बोल्न थाल्छ, ऊ सुरु गर्छ। फुर्बाको आप्पा, ए फुर्बाको अप्पा, म गाउँ सभामा जान लागेको। एकछिन सोचेर सुरु भयो कुराकानीका संवाद सुरु भयो। छोराछोरी फलफुल खानेकुरा गर्दै थिए, फर्कँदा तरकारी र फलफुल पनि नबिर्सिकन ल्याउनु है। पुरुषको आवाज, मसँग पैसा छैन, पुरुषको आवाजमा ऊ भन्न थाल्छन्। कुराकानी भएको छ नि त त्यहीँभित्र, आमा पनि भन्नु छ, बुवा पनि भन्नु छ होइन। महिना मरेकै छैन, महिलाको आवाज आउँछ, त्यही आवाज बनाएर। यसो सरसापट गरेर भए पनि गरे भइहाल्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। आज मेरो गाउँसभाको बैठक अलि लामो हुन्छ, त्यसैले फर्कन अलिक ढिलो हुन्छ होला। बेलैमा घर आएर खाना बनाउनुहोस् है। पुरुषको आवाज। अफिसमा पनि टुसुक्क बस्न नपाई एकहोरो जोतिरहनुपर्छ। आज घर धन्दा पनि मेरै थाप्लामा। फुइय सुस्केर हाल्दा क्या थाकेको जस्तो उफ फुइय गरेर सुस्केर हाल्छ। मरिने नै भो, महिलाको आवाज। मान्छे रोगले भोकले मर्छ तर कामले कहिले मर्दैन, त्यसमा पनि आफ्नो घरको काम मिलेरै गर्नुपर्छ। पुरुष आवाज। भइगयो नि त, भाषण नदेऊ न, म गरिहाल्छु नि, तिमी चाहिँ भोकाउँछौ, चाँडै घर आउनु नि। ल म अफिस हिँडेँ। अफिस जान्छ। बाटामा बस चढे झैँ बसको भिडमा कोचाकोच भिडभाड छ, कोचाकोच छ। बसबाट ओर्लेको, अफिसमा काम गरेको र साँझमा थाकेर घर फर्केको अभिनय गर्छ। ऐया बाबै, ऐया बाबै, कस्तो थकाइ लागेको भन्दै थपक्क बस्छ। सबैजना फुर्बाको अभिनय हेरेर थपडी मार्छन्। कति राम्रो अभिनय फुर्बाको भन्छन् उनीहरू प्रशंसा। हरि, ओहो कति राम्रो अभिनय गरेको। शिक्षक, मलाई पनि राम्रो लाग्यो, अरूले पनि गर्नु पर्यो नि। फुर्बा, हुन्छ सर। अब कसको पालो? लुमन्ती, अब तिम्रो पालो। लुमन्ती, खै मलाई त नआए पनि कोसिस गर्छु है त। खेतमा कोदाली लिएर खन्दै गरे झैँ अभिनय गर्छे। केही बेरमा थाके झैँ गर्दै पसिना पुस्छे। पहिला जस्तो कहाँ हो र, अब त बुढी भएँ, अलिकति काम गर्दा पनि ज्यान दुखेर आउँछ, काम नगरी के खाने? लुमन्तीको बुबा बितेको पनि 3 वर्ष भइसक्यो। ऊ छौन्जेल जसोतसो उसैले खेतको काम गर्थ्यो। अब त खेतको काम पनि आफै, घरको पनि आफै। बिरामी भए झैँ ज्यान सबै कटकटी खान्छ, म एक्लैले परिवार पाल्नुपर्छ। लुमन्ती अभिनय गर्दा गर्दै रुन्छे। लुमन्तीको त्यो रुवाईलाई सुरुमा त सबैले अभिनय नै होला भन्ने ठान्छन्, तर रुँदा रुँदै थचक्क बसेपछि मात्र उनी साँच्चीकै रोएकी हुन् भन्ने थाहा हुन्छ। सबैजना लुमन्तीलाई फकाउन थाल्छन्। रामविलास रुँदै, लुमन्ती तिमीले त हामी सबैलाई रुवाइदियौ, ल अब म हँसाउँछु है त। रामविलासको पालो आयो। कुकुरको अभिनय गर्दै घ्वाङ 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 कुकुर भुक्छ त्यस्तै। हाम्रो घरमा नि ठुलो कुकुर छ अघि, राति चोर आयो भने चोर त डराएर भाग्छ, यी यसरी भुक्छ घ्वाङ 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 घ्वाङ। कुकुर हाम्रो राम्रो घ्वाङ घ्वाङ गर्छ सधैँ, हामीलाई देख्दा भने पुच्छर हल्लाउँछ सधैँ। सबै ताली पिट्छन्। हाम्रो त जग्गा पनि धेरै छैन। बुबा तरकारी खेती गर्नुहुन्छ, मौसम अनुसारका तरकारी उत्पादन गर्छौँ। म पनि बुबालाई काममा सघाउँछु। हामी सबै मिली तरकारी खेतीकै काम गर्छौँ। सबै हाँसी खुसी रमाउँछन्। म बुबा बन्छु है त, अभिनय गर्दै। ए रामविलासिया, पढ्नु छैन कति खेलिरा, यसपालि पनि पढाइमा राम्रो गरिनस् भने नि विद्यालयबाट निकालिदिन्छु। तँ त बिग्रिस बिग्रिस, भाइ बहिनीलाई पनि बिगारिस।
आफ्नै स्वरमा, स्वर नबिगारिकन आफ्नै स्वरमा, अरू नबनिकन आफै बनेर। हुन्छ बुबा, अबदेखि पढ्छु। बुबाको स्वरमा, मलाई दुःख नदे न बाबु, अब कति वर्ष नै बाँच्छु र, रोग लागेको थाहै छ, म मरेपछि के होला तिमीहरूको, यही चिन्ताले निन्द्रा पनि लाग्दैन। रुन्छ, रुँदा रुँदै हाँस्ने प्रयत्न गर्छ। भयो अब। गौरीले भनिन्, बस रामविलास। शिक्षक, मलाई पनि तिमीले त रुवाइदियौ। हरि, रमाइलो गर्न आएको त रुन पो थाल्यौँ त। हामी त पिकनिक अथवा वनभोज रमाइलो गर्न आएको, तर हामीले नाटक गरेर अभिनय गरेर रुन पो थाल्यौँ त हामी त भन्ने कुरा भयो। फुर्बा, ल अब तिम्रो पालो हरि। हरि, मलाई त आउँदैन, सक्दिनँ होला। गौरी, सक्छौ, कोसिस गरेर हेर त। रामविलास, उठ हरि, केही त देखाउनै पर्छ। हरि हरि आफ्नी आमाको नक्कल गर्दै अभिनय गर्छ। हरि, ए हरि, अलिकति पानी तताएर ले, उठेर भान्सामा जाने पनि ताकत छैन, चिया पसल खोल्न नसकेको पनि 4 दिन भइसक्यो, मर्छु कि क्या हो। आमाको अभिनयमा हरि छन्। गौरी गौरी पनि आफ्नी आमाको नक्कल गर्छे। ए नानी, आज तेरो विद्यालय बिदा होइन? आइज मसँगै गिटी कुट्न जाउँ, तेरो बाको अत्तो पत्तो छैन, मरे बाँचेको केही थाहा पत्तो छैन। हरि, खै त तातो पानी। गौरी, हिँड न ए नानी, कति खेल्न परेको। सबै उठ्छन्, आफ्ना आमा बुबाका नक्कल गर्न थाल्छन्। लुमन्ती, खेतमा काम गर्न नगए कसरी खान्छौ त तिमीहरू? सबै ताली पिट्छन्। रामविलास, ल अब पुग्यो। ए झुमा, तिमीले त केही पनि देखाइनौ। झुमा, तिमीहरूका आमा बुबा जस्तै त हुन् नि मेरा आमा बुबा पनि। बुबा लुगा सिलाउनुहुन्छ, आमा बाल विकास केन्द्रमा पढाउनुहुन्छ, उहाँहरू रात दिन नभनी काम गर्नुहुन्छ। अब रमाइलो गरौँ। सबैजनाले हो अब रमाइलो गरौँ, रमाइलो गरौँ भन्छन्। सबै ताली पिट्छन्। फुर्बाको पालो, अब गीत गाएर नाच्ने है त। सबै ल हुन्छ भन्छन्। सबैजना गीत गाउँदै नाच्न थाल्छन्, नाच्छन्। गौरी, साँझ पनि पर्यो, घर जानुपर्छ अब। आज सबैले आमा बुबाको दुःख देखायौँ। रामविलास, हाम्रा आमा बुबा हाम्रै लागि रात दिन दुःख नभनी काम गर्नुहुन्छ। हामी भने के गर्छौँ? राम्रो गर्छौँ कि नराम्रो गर्छौँ? प्रश्न गरे जस्तो छ क्या। हामी भने कस्ता छौँ त? बुवा आमा दुःख गर्नुहुन्छ, हामी पनि दुःख गर्नुपर्छ, असल मान्छे बन्नुपर्छ भन्ने कुरा चाहिँ हामी भने पछिको अपूर्ण कुराले सङ्केत गरिरहेको छ भाइ बहिनीहरू। लुमन्ती, हो त नि, हामीले राम्ररी पढिदिउँ भन्नुहुन्छ उहाँहरू, उहाँहरूको चाहना मात्रै राम्ररी पढिदिउन् भन्ने हो। हरि, आमा बुवालाई त कहिल्यै बिर्सनुहुन्न। फुर्बा, आमा बुवा भनेको त भगवान पो हुन् त बाबै। हामीले आज आमा बुवाको नक्कल त गऱ्यौँ, तर आमा बुवाले हाम्रा लागि कति धेरै दुःख गर्नुहुँदो रहेछ त्यो पनि बुझ्यौँ अघि। गौरी, अबदेखि आमा बुबालाई कहिले दुःख नदिने है। जुमा, आजको वनभोज बिर्सनै नसकिने वनभोज भयो हाम्रो। फुर्बा, आमा बुबाको दुःखको बारे त हामीले सोचेकै रहेनछौँ। अभिनय गरेपछि उनीहरूलाई थाहा पाए आमा बुवाको दुःखको बारेमा। रामविलास, आज एकछिन आमा बुवाको भूमिकामा अभिनय गर्दा त हामीलाई कति गाह्रो भयो, बिचरा आमा बुवाले कसरी सहिरहेका होलान् महसुस भयो। गौरी, छोराछोरी हुन त सजिलो रहेछ, आमा बुवा हुन त कति गाह्रो पो हुँदो रहेछ, आज थाहा भयो, अनुभव गरे उनीहरूले। फुर्बा, आजको दिन त हामी कहिल्यै बिर्सने छैनौँ। सबै, हो त नि, कस्तो रमाइलो भयो, हामी बिर्सँदैनौँ आजको दिनलाई। जुमा, म एउटा कुरा भन्छु है। सबै, के कुरा भन न। जुमा, यस्तै नाटक यसपालि विद्यालयमा देखाउने है। सर त केही बोल्नु भएको छैन। शिक्षक अब बोल्नुहुन्छ, म त तिमीहरूको प्रतिभा देखेर दङ्ग परिरहेछु, स्याबास सबै सहभागीहरूलाई। फुर्बा, यो नाटक विद्यालयमा पनि देखाउँदा हुन्न र सर? शिक्षकले भन्नुहुन्छ, किन नहुनु, पहिला कक्षा कोठामा अरू साथीहरूलाई देखाउने अनि सबैका लागि देखाउने। सबैजनाले हुन्छ सर, हवस् सर भने। रामविलास, अनि हाम्रा आमा बुबाहरूलाई पनि बोलाउने त्यस कार्यक्रममा। सबैले के भने, हो हो, हुन्छ हुन्छ, हाम्रा आमा बुबा, गुरुवर्ग र साथीहरू सबैलाई देखाउने गीत गाउँछन्। पानी पर्यो झरर, हावा चल्यो सरर भनेर यसरी आजको नाटक सकियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले वनभोज संवाद के हो भन्ने कुरा पढ्यौँ, सस्वर पठन पनि गरेँ मैले। तपाईँहरूले पुस्तकमा किताबमा हेरेर राम्रोसँग पठन पनि गर्नुभयो। आजको कक्षा कार्य सकिसके पछाडि गृह कार्यतर्फ हामीले केही कुरा कक्षामा सिकेका घरमा पनि अभ्यास गऱ्यौँ भने कक्षामा पढेका कुराहरू सधैँभरि मस्तिष्कमा, दिमागमा रहिरहन्छन्। तसर्थ मैले तपाईहरुलाई गृहकार्य 3 वटा दिएको छु। हेर्नुहोस् त, संवाद भनेको के हो एक अनुच्छेदमा लेख्नुहोस्। संवाद भनेको के हो त? मैले सुरुमा कक्षामा जुन कुरा पढाएको थिएँ त्यसैमा रहेर मैले क नम्बरको गृहकार्य दिएको छु। ख नम्बरको गृहकार्य हेर्नुहोस् त। अब संवादमा धेरै पात्रहरू हुन्छन्, हामीले बुझिसकेका छौँ र पात्रले पाठकलाई कसरी छुन्छ, कुन पात्रले कसलाई कसरी छोएको छ, सन्दर्भ र प्रसङ्ग अनुसार फरक फरक पर्न सक्छ। तसर्थ यो ख नम्बरको उत्तर भाइबहिनीहरूको अलग अलग आउँछ भन्ने मैले अपेक्षा पनि गरेको छु। वनभोज संवादका पात्रमध्ये कसको भूमिका मन पर्यो त तपाईहरूलाई र किन, कारणसहित लेख्नुहोस्। कारण पनि चाहियो, त्यत्तिकै मन पर्यो मात्रै भनेर पुग्दैन, कारण पनि खुलाउनु होला। ग नम्बरमा हेर्नुहोस् त, अब संवाद बुझिसके पछाडि, पढिसके पछाडि ग नम्बरको गृह कार्यले चाहिँ हामीलाई संवाद लेख्न पनि सिकाएको छ। सामाजिक सञ्जालको महत्त्वमा छोटो संवाद लेख्नुहोस्। सामाजिक सञ्जालको महत्त्व किन छ, 2 जना, 3 जना, 4 जना पात्र राखेर संवाद तयार गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव, गुनासा, सरसल्लाह छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।